मुख्यमन्त्रीले शिक्षकहरूको अवकाश उमेर बढाउने मागबारे विचार गर्ने आश्वासन दिए। गान्तोकमा महिला चालक र महिला कन्डक्टरका साथ पिङ्क सिटी रनर सेवा सुरु गर्ने मुख्यमन्त्रीको घोषणा। नमस्कार, म हुँ एरन सुकराज राई, तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। पीएमसीडी सरकारी वरिष्ठ माध्यमिक विद्यालय देन्तामको शतवार्षिकी समारोहको समापन अवसरमा आफ्नो सम्बोधन राख्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले विद्यालयका संस्थापकहरूप्रति श्रद्धाञ्जली र सम्मान अर्पण गरे। उनले शैक्षिक यात्राको 100 गौरवमय वर्ष मनाउने ऐतिहासिक क्षणको साक्षी बनेका शिक्षक र विद्यार्थीहरूलाई बधाई दिए। वर्तमान पुस्ताका विद्यार्थीहरूलाई विद्यालयका संस्थापक र पूर्व विद्यार्थीबाट जीवनमा उत्कृष्टता हासिल गर्न प्रेरणा लिन उनले आग्रह गरे। मुख्यमन्त्रीले भने, शिक्षा सरकारको सर्वोच्च प्राथमिकता हो। खुसी, जिज्ञासा र सहानुभूतिमा आधारित शैक्षिक मन्त्रको उल्लेख गर्दै उनले शिक्षकहरूलाई नियमित पाठ्यक्रम पढाउनका साथै विद्यार्थीहरूसँग नियमित संवाद गर्न पनि आग्रह गरे। मुख्यमन्त्रीले अस्थायी शिक्षक नियमितीकरण नीति 2021 अन्तर्गत एसकेएम सरकारले अस्थायी शिक्षकहरूलाई नियमित बनाएको बताउँदै पूर्व सरकारमा उनीहरूले अपमान सहनु परेको उल्लेख गरे। पूर्व सरकारले शिक्षकहरूलाई अपमान र अवमानना गरेको तर वर्तमान सरकारले शिक्षकहरूलाई सम्मानित गरेको उनले बताए। पूर्व सरकारमा एडहक कर्मचारीहरूले सङ्घर्ष गर्नु परेको थियो, तर एसकेएम सरकारले आन्दोलन नै नगरी शिक्षकहरूलाई नियमित गरेको बताए। मुख्यमन्त्रीले सरकारी सहकारी सेवामा सचिवसम्मको पदको लागि हालै प्रवर्धन नीति बनाइएको र राज्य सरकारले शिक्षक सेवा सम्बन्धमा पनि त्यस्तै विचार गरिरहेको जानकारी गराए। शिक्षकहरूलाई सचिवको पदमा पुग्न आफ्नो कर्तव्य निष्ठापूर्वक र इमान्दारीपूर्वक पूरा गर्न उनले आग्रह गरे। शिक्षकहरूले अवकाश उमेर हाल 58 वर्षबाट बढाएर 60 वर्ष बनाउने मागको सम्बन्धमा मुख्यमन्त्रीले उक्त मागमाथि विचार गर्ने आश्वासन दिए। मुख्यमन्त्रीले प्रत्येक निर्वाचन क्षेत्रमा विश्वविद्यालय निर्माणको घोषणा गर्दै सबै विकासीय परियोजनाहरू पूरा गरिने र मानेबुङ देन्ताम निर्वाचन क्षेत्रमा नयाँ सडक जडान गरिने जानकारी गराए। गान्तोकमा चाँडै महिलाहरूका लागि मात्र 25 रुपियाँ भाडामा महिला चालक र महिला कन्डक्टरका साथ पिङ्क सिटी रनर सेवा सुरु गर्ने पनि मुख्यमन्त्रीले घोषणा गरेका छन्। अन्य विशेष खबरहरूका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।